मन्त्री परिषदका निर्णय सार्वजनिक, 1 करोड 28 लाख अमेरिकी डलर अनुदान प्राप्त। भ्रष्टाचार अब क्षम्य हुँदैन, ऊर्जा मन्त्री घिसिङ। माओवादी केन्द्रले मंसिरमा आह्वान गर्यो विशेष महाधिवेशन। सबै नेताको सम्पत्ति सार्वजनिक गर्ने प्रचण्डको घोषणा। पूर्व पदाधिकारीको अतिरिक्त सुविधा बन्द गर्न अर्थ मन्त्रालयको निर्देशन। राजनैतिक कनेक्सनका आधारमा रोकिएका अनुसन्धानका सबै फाइल खुल्छन्, गृहमन्त्री अर्याल। कारागारबाट भागेका कैदीबन्दीलाई असोज 20 गतेभित्र कारागार फर्किन आग्रह, नफर्किए कारवाही गरिने। पार्टी एकता गर्न एकीकृत समाजवादीले बनायो भूषालको नेतृत्वमा वार्ता टोली। मुलुकलाई निकास दिन दलहरूले बढी भूमिका निर्वाह गर्नुपर्छ, पूर्व राष्ट्रपति भण्डारी। दात्री निकायद्वारा सरकारका नीतिप्रति समर्थन व्यक्त। फिलिपिन्समा भीषण आँधी, 4 लाख विस्थापित, 3 जनाको मृत्यु। र खेल खबरमा नेपालले वेस्ट इन्डिज विरुद्ध शनिबार युनिटी कप अन्तर्राष्ट्रिय T20 cricket पहिलो खेल खेल्दै। दर्शकवृन्द नमस्कार, गाउँले मिडिया.कमको समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म ऋषि राम राणाभाट। आज मिति विक्रम सम्वत 2082 साल असोज महिनाको 11 गते शनिबार, असोज शुक्ल पञ्चमी तिथि। आज विश्व पर्यटन दिवस। इस्वी सम्वत सन् 2025 सेप्टेम्बर महिनाको 27 तारिक, नेपाल सम्वत 1145। दर्शकवृन्द, आजको समाचार सुरु गरौं। मन्त्री परिषदका निर्णय सार्वजनिक, 1 करोड 28 लाख अमेरिकी डलर अनुदान प्राप्त प्रसंगबाट। नेपाल सरकारले यही भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनका क्रममा मृत्यु भई पहिचान खुलेका मृतक नेपाली नागरिकका परिवारलाई 10 लाखका दरले आर्थिक सहायता दिने निर्णय गरेको छ। यसैगरी काजक्रिया खर्च, खाना खर्च र यातायात खर्च बापत प्रति परिवार 5 लाखका दरले आर्थिक सहायता उपलब्ध गराउने निर्णय भएको, तर भाग्ने क्रममा मृत्यु भएका कैदीबन्दी र बालबन्दीको हकमा उक्त निर्णय लागू नहुने सरकारले जनाएको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न संचार मन्त्रालयमा आयोजित नियमित पत्रकार भेटघाट कार्यक्रममा नेपाल सरकारका प्रवक्ता समेत रहनुभएका संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले यही बिहिबारको भएको बैठकमा मृतकका परिवारलाई आर्थिक सहायता दिने निर्णय भएको जानकारी दिनुभयो। संचार मन्त्री खरेलले भन्नुभयो, नेपाल सरकार कार्य विभाजन तेस्रो संशोधन नियमावली 2082 स्वीकृत गर्ने निर्णय भएको छ। सो निर्णय भएसँगै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहत रहेका राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई अर्थ मन्त्रालयको कार्यक्षेत्रमा र राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालयको कार्यक्षेत्रमा सारिएको छ। सरकारले विश्वव्यापी आवधिक पुनरावलोकन चौथो चक्रको राष्ट्रिय प्रतिवेदन स्वीकृत गर्ने र उक्त प्रतिवेदन परराष्ट्र मन्त्रालय मार्फत संयुक्त राष्ट्र संघको मानवाधिकार परिषदमा पेश गर्ने तथा संयुक्त राज्य अमेरिकामा आयोजित हुने विश्व बैंक समूह र अन्तर्राष्ट्रिय मुद्रा कोषको संयुक्त वार्षिक बैठकमा भाग लिन अर्थमन्त्री र अर्थ सचिवको भ्रमण स्वीकृत गर्ने निर्णय समेत गरेको छ। यसैगरी राज्य कोषबाट लगानी भएका प्रतिष्ठान, बोर्ड समिति तथा सार्वजनिक संस्था लगायत निकायका पदाधिकारी तथा कर्मचारीको पारिश्रमिक तथा सेवा सुविधामा एकरूपता कायम गर्ने सन्दर्भमा पूर्व सचिव रामप्रसाद बुठेलको संयोजकत्वमा गठित सुझाव कार्यदलको कार्यविधि 45 दिन थप गर्ने निर्णय गरेको संचार मन्त्री खरेलले जानकारी दिनुभयो। बैठकले अर्को व्यवस्था नभएसम्मका लागि नेपाल बीमा प्राधिकरणको रिक्त सञ्चालक समितिको अध्यक्ष भई कामकाज गर्ने गरी आन्तरिक राजस्व विभागका उपमहानिर्देशक जनकराज शर्मालाई जिम्मेवारी तोक्ने निर्णय गरेको छ। सरकारले महानगरपालिका र उपमहानगरपालिकाभित्र एक पटकमा 3 करोड़ भन्दा बढीको घर जग्गा कारोबार गर्दा इजाजत पत्र लिने व्यवस्था सम्बन्धी सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय गरेको प्रवक्ता खरेलले जानकारी दिनुभयो। यसैगरी सरकारले नेपाली सेनातर्फ 9 जना महासेनानीको सहायक रथीमा बढुवा गर्ने र 3 जना सहायक रथीको सरुवा गर्ने तथा 2 जना प्रमुख सेनानीको महासेनानी पदमा बढुवा गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको बैठकले अनलाइन सञ्चार माध्यम दर्ता गर्ने प्रयोजनका लागि सूचना तथा प्रसारण विभागको महानिर्देशकलाई स्थानीय अधिकारीका रूपमा तोक्ने, सुरक्षण मुद्रण सम्बन्धी नियमावली 2082 स्वीकृत गर्ने र संचार तथा सूचना प्रविधि मन्त्रीलाई नेपाल सरकारको प्रवक्ता तोक्ने निर्णय गरेको मन्त्री खरेलले जानकारी दिनुभयो। मन्त्री परिषदको बैठकले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र अन्तर्गतका निकायको संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति दिने निर्णय गरेको पनि प्रवक्ता खरेलले जानकारी दिनुभयो। प्रवक्ता खरेलका अनुसार सरकारले नेपाल प्रशासन सेवा समूहीकरण क्लस्टरतर्फको राजपत्राङ्कित विशिष्ट श्रेणीको सचिव पदमा सहसचिव कृष्ण प्रसाद काफ्री र नेपाल इन्जिनियरिङ सेवा समूहीकरण क्लस्टरतर्फको राजपत्राङ्कित विशिष्ट श्रेणीको सचिव पदमा सहसचिव प्राध्यापक चिरञ्जीवी चटौतलाई बढुवा गर्ने तथा नेपाल विविध सेवा राजपत्राङ्कित प्रथम श्रेणीका सूचना प्रविधि सहसचिव डाक्टर राम गोविन्द अर्याल र श्री रमेश शर्मा पौडेलको राजीनामा स्वीकृत गरेको छ। नेपाल सरकार मन्त्री परिषद अन्तर्गत राजनीतिक समिति, आर्थिक तथा पूर्वाधार समिति, प्रशासन समिति, विधेयक समिति र सामाजिक समिति गठन गर्ने निर्णय भएको संचार मन्त्री एवं सरकारका प्रवक्ता खरेलले जानकारी दिनुभयो।
ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले जेनजीको माग भ्रष्टाचार निर्मूल गर्ने, सुशासन कायम गर्ने रहेको बताउनु भएको छ। नेपाल विद्युत प्राधिकरणले शुभकामना र बधाई दिन आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले देशमा भएका विभिन्न व्यतिथिको अन्त्य गरेर देशलाई समृद्धितिर अघि बढाउनु पर्ने जरुरी रहेको बताउनुभयो। देशभित्रै बसेर काम गर्ने वातावरण बनाउने युवा पुस्ताको चाहना पूरा गर्न जरुरी रहेको उहाँले बताउनुभयो। सुशासनको विषयलाई गम्भीर रूपमा लागू गर्नुपर्ने उहाँले बताउनुभयो। जेनजीले उठाएका सुशासनका विषयलाई गम्भीर रूपमा लिएर लागू गर्दै जनताको सेवामा कमी हुन दिन नहुने उहाँले बताउनुभयो। अनियमितता र भ्रष्टाचारको गन्ध आए तत्काल कारवाही गर्ने उहाँको चेतावनी छ। अब पनि त्यस्तै गतिविधि भइरहे अर्को ठूलो विद्रोह हुने र त्यसले कसैलाई नछोड्ने उहाँको भनाइ छ। मन्त्री घिसिङले प्राधिकरणभित्र सुशासन कायम गर्न कटिबद्ध भएर लाग्न निर्देशन दिनुभयो। कुनै किसिमको अनियमितता र भ्रष्टाचार गरेको पाई तत्काल कारवाही हुने उहाँको भनाइ छ। नेकपा माओवादी केन्द्रले 2082 साल मङ्सिरमा विशेष महाधिवेशन गर्ने निर्णय गरेको छ। शुक्रबार काठमाडौँमा सम्पन्न माओवादी केन्द्रीय समिति बैठकले मौजुदा केन्द्रीय समिति भंग गर्दै मङ्सिरमा विशेष महाधिवेशन गर्ने निर्णय गरेको हो। महाधिवेशन सम्पन्न गर्नका लागि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको संयोजकत्वमा महाधिवेशन आयोजक कमिटि गठन गर्ने निर्णय भएको माओवादी प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिनुभयो। अध्यक्ष लगायत सबै पदाधिकारीको व्यवस्था स्थगित गर्ने र महाधिवेशनमा युवाहरूको अधिकतम सहभागिताको वातावरण बनाउने निर्णय बैठकले गरेको छ। पदाधिकारी र केन्द्रीय समिति भंग भइसकेको अवस्थामा पार्टीको नियमित गतिविधिलाई अघि बढाउन सचिवालय गठन गरिने उहाँले बताउनुभयो। बैठकले फागुन 21मा घोषित चुनाव समयमै गर्न सरकारलाई सहयोग गर्ने र पार्टी निर्वाचनमा होमिने निर्णय गरेको छ। त्यसैगरी बैठकले राष्ट्रिय स्वाधीनता र लोकतन्त्र गम्भीर संकटमा रहेकाले समाजवादी मोर्चामा रहेका दललाई पार्टी एकता र ध्रुवीकरणको प्रक्रिया अघि बढाउने निर्णय गरेको सापकोटाले बताउनुभयो। बैठकले सम्पत्ति छानबिन आयोग बनाएर सम्पत्तिको छानबिन गर्ने र त्यसको सुरुवात पार्टी पदाधिकारीबाट गर्ने निर्णय समेत गरेको प्रवक्ता सापकोटाले जानकारी दिनुभयो। क्षतिग्रस्त संरचनाको सम्बन्धित निकायसँग समन्वय गरी स्वयंसेवक तथा आवश्यक सहयोगको परिचालन गर्ने, पार्टीको क्षतिग्रस्त संरचना र अन्य संरचना निर्माण गर्न पार्टीको तर्फबाट पहल गर्ने निर्णय बैठकले गरेको छ। बैठकले प्रचण्डको राजनैतिक एवं संगठनात्मक प्रस्तावलाई पारित गरेको छ। प्रचण्डको प्रस्तावमा असहमति जनाउँदै प्रस्तुत भएका प्रस्तावलाई आत्मसात गर्दै महाधिवेशनसम्म छलफल गर्ने निर्णय माओवादीले गरेको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीको केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै सम्पत्ति छानबिन आयोग गठन गर्ने र सबै नेताको सम्पत्ति सार्वजनिक गर्ने घोषणा गर्नुभएको छ। शुक्रबारदेखि सुरु भएको केन्द्रीय समिति बैठकलाई शुक्रबार सम्बोधन गर्दै उहाँले पार्टीका सबै तहका नेतृत्व र पदाधिकारीले परिवार, सचिवालय तथा कार्यकर्ताको व्यवस्थापनमा नयाँ कार्यशैली अपनाउनु पर्ने आवश्यकता औँल्याउनुभयो। अब पुरानै ढंगले चल्दैन, नयाँ कार्यविधि र ढंगबाट अघि बढ्नुपर्छ उहाँले भन्नुभयो। संगठनात्मक कार्यशैली मात्र नभई व्यक्तिगत जीवनशैली र सांस्कृतिक अभ्यासमा समेत रूपान्तरण आवश्यक रहेको उहाँको भनाइ। बैठकमा उहाँले नेताहरूको खानपान लगाई खवाईदेखि जनसामान्यसँगको जनतासँगको सम्बन्धसम्म सरल र जनमुखी बनाउन के के गर्ने भनेर लिखित सुझाव पठाउन निर्देशन समेत दिनुभएको छ। बैठक सम्पन्नसँगै माओवादी केन्द्रको केन्द्रीय समिति महाधिवेशन आयोजक समितिमा रूपान्तरण हुनेछ। निर्वाचन तोकिएकै मितिमा गराउने वातावरण बनाउन पार्टीले पहल लिने भएको छ। अनुपात खर्च कटौती र मितव्ययिता कायम गर्न सरकारले सेवानिवृत्त भइसकेका पूर्व राजनैतिक तथा प्रशासनिक पदाधिकारीहरूलाई प्रचलित कानूनमा तोकिएको सेवा सुविधा मात्र उपलब्ध गराउन निर्देशन दिएको छ। मन्त्रीपरिषदको 2082 असोज 5 गतेको निर्णय अनुसार अर्थ मन्त्रालयले शुक्रबार गृह तथा रक्षा मन्त्रालयलाई पत्रचार गर्दै कानून बाहेक उपलब्ध गराइएका सवारी साधन, जिन्सी सामान, सहयोगी र सुरक्षाकर्मी फिर्ता गरी अन्य अतिरिक्त सेवा सुविधा स्थगन गर्न आग्रह गरेको हो। मन्त्रालयले प्रचलित कानून र स्वीकृति मापदण्ड अनुसारका सेवा सुविधा मात्र प्रदान गर्न गराउनको लागि निर्देशन दिएको छ। सरकारको यो कदमले सार्वजनिक खर्च नियन्त्रण र वित्तीय अनुशासनमा सकारात्मक प्रभाव पर्ने अपेक्षा गरिएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले राजनीतिक कनेक्सनका आधारमा रोकिएका अनुसन्धानका सबै फाइल खोल्ने बताउनु भएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुगमन गरेपछि पत्रकारहरूलाई प्रतिक्रिया दिँदै मन्त्री अर्यालले सो कुरा बताउनु भएको हो। उहाँले पहिले राजनैतिक कनेक्सनका आधारमा सुशासनमा आएका अवरोध हटाउन निर्देशन समेत दिनुभएको बताउनुभयो। पहिले राजनैतिक सम्बन्धका आधारमा रोकिएका र बिथोलिए सबै मुद्दाका फाइलहरू खोल्ने बताउनुभयो। यो सरकारको म्यान्डेट नै सुशासन भएकाले सुशासन बिना शान्ति सुरक्षा हुन सक्दैन। शान्ति सुरक्षा भएन भने 6 महिनाभित्र चुनाव गर्न नसकिने भएकाले सरकार सजग रहेको उहाँको भनाइ थियो।
सरकारले जेनजी प्रदर्शनका क्रममा देशका विभिन्न कारागारबाट फरार कैदीबन्दीलाई 10 दिनभित्र कारागार फर्कन अल्टिमेटम दिएको छ। गृह मन्त्रालयले शुक्रबार फरार कैदीबन्दीलाई कारागार फर्काउन विशेष अभियान सञ्चालन गर्ने निर्णय गरेको हो। मन्त्रालयले कारागार बाहिर रहेका कैदीबन्दीलाई खोजी, नियन्त्रण र पक्राउ गरी कारागारमा शीघ्र फिर्ता ल्याउन सम्बन्धित जिल्लाको सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा सुरक्षा तथा अन्य निकायका प्रतिनिधि सदस्य रहने गरी फरार बन्दी खोजी तथा पक्राउ कार्यदल समेत गठन गरेको छ। फरार कैदीबन्दीको खोजी, नियन्त्रण तथा पक्राउ अभियानलाई अझ सघन रूपमा अघि बढाउन मन्त्रालयले कार्यदल, सम्बन्धित जिल्लाका प्रमुख जिल्लाधिकारी र कारागार व्यवस्थापन विभागलाई स्पष्ट कार्यदेश समेत दिएको विभागद्वारा जारी प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। कारागार फर्किन बाँकी कैदीबन्दीलाई यही असोज 20 गते सोमबारभित्र कारागार फर्किन र सो समयभित्र नफर्के प्रचलित कानून बमोजिमको कारवाही हुने विभागले जनाएको छ। गठित कार्यदलले जिल्लाका सबै सुरक्षा एकाइ, सबै स्थानीय तह, संचार माध्यम, सम्बन्धित सरकारी कार्यालयसँग समन्वय र सूचना प्रकाशित गरी प्रचार प्रसार गर्ने व्यवस्था मिलाई फर्किन बाँकी कैदीबन्दीको नामावली समेत उपलब्ध गराउनेछ। जेनजी प्रदर्शनका क्रममा विभिन्न 28वटा कारागार र 9वटा बाल सुधार गृहबाट 14,553 कैदीबन्दी र बालबन्दी भागेका थिए। त्यसमध्ये आजसम्म 8,199 बन्दी कारागार फर्किएका छन् भने अझै 6,354 कैदीबन्दी फरार रहेको विभागका निर्देशक सोमेन्द्र नेउपानेले जानकारी दिनुभयो। कुल 72 जिल्लामा रहेका 75वटा कारागारमा विभिन्न कसुरमा सजाय भुक्तान गरिरहेका 30,646 कैदीबन्दी रहेका छन्। धनुषा, बारा, भक्तपुर, नवलपरासी, बर्दघाट, सुस्ता पूर्व र पूर्वी रुकुममा कारागार छैनन्। फरार कैदीबन्दीको नावली सम्बन्धित जिल्लाको कार्यदलले अरू जिल्लाको कार्यदललाई समेत उपलब्ध गराउने विभागले जनाएको छ। जिल्लाभित्र विद्यालय, क्याम्पस, टोल क्लब, सार्वजनिक लगायत सवारी साधन, बस पार्क, मनोरञ्जन स्थल, सिमानाका तथा आवश्यक देखिएका अन्य स्थानमा समेत कैदीबन्दीको नावली पठाई खोजतलास तथा निगरानीलाई सघन बनाइनेछ। भागेका कैदीबन्दी सम्बन्धी सूचना वा जानकारी उपलब्ध गराउन आह्वान गरी त्यस्तो सूचना वा जानकारी प्राप्त गर्न संचार माध्यम, सामाजिक सञ्जाल वा अन्य उपयुक्त माध्यमबाट कार्यदल वा सुरक्षा निकायको टेलिफोन, इमेल सार्वजनिक गरिनेछ। अभियान अन्तर्गत सार्वजनिक सेवा प्रवाह गर्ने निकायलाई समेत फर्किन बाँकी कैदीबन्दीको विवरण उपलब्ध गराई खोजी कार्यालय प्रभावकारी बनाउने तथा कारागार कैदीबन्दीलाई लुकाउने, छिपाउने वा आश्रय दिने व्यक्तिलाई समेत कारवाही गरिने बेहोराको सार्वजनिक सूचना जारी गरिनेछ। त्यसका लागि कार्यदलले आवश्यकता अनुसार जिल्लाका जनप्रतिनिधि लगायत आवश्यक अन्य निकायसँग बैठक गर्ने, अन्तर समन्वय कायम गर्ने र आवश्यक देखिएका अन्य संयन्त्रहरूको सहयोग लिने कार्यदेशमा उल्लेख छ। कार्यदलले भदौ 23 र 24 गते अगाडि कायम भएको अभिलेख अनुसार हाल फर्किआएका र आउने कैदीबन्दीको बेहोरा रोज भिडान गरी फर्किन बाँकी दैनिक अभिलेख व्यवस्थित रूपमा तयार गरिनेछ। कार्यदलको रेखदेख, समन्वय र परिचालन गर्ने गराउने र नियमित रूपमा गृह मन्त्रालय, सुरक्षा तथा समन्वय महाशाखालाई जानकारी गराउने कर्तव्य सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीको हुने कार्यदेशमा उल्लेख गरिएको छ। यसअघि कारागार व्यवस्थापन विभागबाट सम्पादन भइरहेका कार्यका अतिरिक्त सम्बन्धित प्रमुख जिल्ला अधिकारी पक्राउ तथा खोजी कार्यदल तथा अन्य सम्बन्धित निकायसँग समन्वय पनि विभागले गर्ने गर्नेछ। विभागले फर्किन बाँकी कैदीबन्दीको अद्यावधिक विवरण कार्यदलबाट नियमित रूपमा प्राप्त गरी गृह मन्त्रालय, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभाग र राहदानी विभाग, संचार माध्यम र अन्य आवश्यक सम्बन्धित निकायहरूमा पठाउनेछ। जेनजी प्रदर्शनपछि फरार कैदीबन्दीलाई कारागारमा फर्काउन, परिस्थितिलाई सहज बनाउन, क्षतिग्रस्त कारागारको व्यवस्था सामान्य बनाउने काम भइरहेको तथा सरोकारवाला निकायको समन्वयात्मक प्रयासबाट कैदीबन्दी कारागारमा फिर्ता आउने ल्याउने क्रम जारी रहेको विभागले जनाएको छ। नेकपा एकीकृत समाजवादीले माओवादी लगायत कम्युनिस्टसँग पार्टी एकता गर्न वार्ता टोली गठन गरेको छ। अध्यक्ष माधव कुमार नेपालले शुक्रबार अपानी जारी गर्दै वरिष्ठ नेता बेदुराम भूषालको नेतृत्वमा वार्ता टोली गठन गरेको जनाउनु भएको हो। भूषालको संयोजकत्वमा गठित वार्ता टोलीमा वरिष्ठ नेता परमेश हमाल र उपाध्यक्ष प्रकाश ज्वाला सदस्य रहनु भएको छ। वामपन्थी, कम्युनिस्ट तथा समाजवादी पार्टी र समूहहरूसँग एकता वार्ता गर्न वार्ता टोली गठन गरेको नेपालले बताउनुभयो। उक्त टोलीलाई 11 बुँदामा एकताको सैद्धान्तिक आधार खोज्न म्यान्डेट दिएको पनि अपानीमा उल्लेख गरिएको छ। एकताका सैद्धान्तिक आधारमध्ये पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी हुने, नेपाली क्रान्ति जनवादी चरण पूरा गरेर समाजवादी चरणमा प्रवेश गरेको मान्ने, आम नेपाली जनता र दलाल नोकरशाही पुँजीपति वर्ग बीचको अन्तर्विरोधलाई वर्तमान नेपाली समाजको प्रधान अन्तर्विरोध मान्ने हुनुपर्ने उल्लेख छ। त्यस्तै पार्टीको मार्गदर्शक सिद्धान्त मार्क्सवाद लेनिनवाद हुने, पार्टीको संगठनात्मक सिद्धान्त जनवादी केन्द्रीयता हुने, पार्टीको रणनीतिक लक्ष्य वैज्ञानिक समाजवाद हुने पनि आधार उल्लेख गरिएको छ।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले मुलुकमा उत्पन्न संकट समाधानका लागि राजनैतिक दलहरूले बढी भूमिका खेल्नुपर्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले सो आवश्यकता औल्याउनु भएको हो। पूर्व राष्ट्रपति भण्डारीले मुलुक संकटमा यस्तो अवस्थामा सधैँ रहन नसक्ने उल्लेख गर्दै त्यसको तत्काल समाधानका लागि राजनैतिक दल, नागरिक समाज र नयाँ पुस्ताले सहकार्यका लागि अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले मुलुकलाई निकास दिन राजनैतिक दलहरूलाई सुझाव दिन पनि समाजको सबै तहले आग्रह गर्नुभयो। राजनैतिक दलहरूले जनताको बीचमा गएर मुलुकलाई निकास दिनलाई सुझाव लिन ढिलाइ गर्न नहुने पूर्व राष्ट्रपति भण्डारीको निष्कर्ष थियो। उहाँले भन्नुभयो, सधैँ यस्तो अवस्थामा मुलुक रहिरहन सक्दैन, यसको हामीले समाधान निकाल्नुपर्छ र हाम्रो शक्तिका स्रोत भनेको जनता हुन्। मेरो राजनैतिक दलहरूलाई के सुझाव छ भने उहाँहरूले आफ्नो दर्शन, सिद्धान्त, नीति विचार अनुसार कार्यक्रम गर्नुभएको छ कि छैन, के सुझाव दिन्छन् जनसमुदायले, त्यसका लागि जनताको बीचमा जानुपर्छ जस्तो लाग्छ मलाई। पार्टीहरूको बीचमा पनि समन्वय र सहकार्य गर्नु आवश्यक छ भन्ने मलाई लागेको छ। पार्टीहरू र विभिन्न सबै संस्थाका धरोहरको बीचमा छलफल समन्वय भएर नै हामीले यो समस्यालाई समाधान दिन सक्छौं र हामी जस्तो खालको बसाइमा छौं, हाम्रो बसाइ, हाम्रो यहाँको अस्थिरताले मित्र राष्ट्रहरूलाई पनि पीर पर्न सक्छ, त्यहाँ पनि समस्याहरू आउन सक्छ। त्यसैले हामीले शान्ति र स्थायित्वको लागि विशेष ध्यान दिनुपर्ने हुन्छ र राष्ट्रिय एकता कायम गर्दै राष्ट्रलाई अहिलेको युग सुनौलो निर्माणमा अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। हामी सबैले आफ्नो आफ्नो ठाउँबाट भूमिका खेलौं। मैले पनि एउटा वरिष्ठ नागरिकको हैसियतले, सबैले चिनेको नागरिकको हैसियतले मैले गर्ने कुरा गर्छु र दलहरूले बढी भूमिका खेल्नुपर्ने म ठान्दछु। दलहरूलाई म सबैले सुझाव पनि दिनुपर्छ, तर अब दलका नेताहरूले पनि बाहिर चाहिँ धेरै बोल्ने, आफ्नो पार्टीभित्र केही पनि गर्न नसक्ने त्यो तरिकाको चाहिँ मेरो आज सार्वजनिक रूपमा नै आलोचना छ। त्यसैले तपाईँहरूले सबैको कुरा सुन्नुपर्छ र त्यो कुराको आधारमा हामीले हाम्रो पार्टीको मर्म र भावना अनुसार काम गर्न सकेको छ कि छैन यो कुरा बुझ्नुपर्छ। र नयाँ पुस्ता कसरी आइराखेको छन्, नयाँ पुस्ताको मनोभावना के छ, उनीहरूको माग के छन्, त्यसलाई राज्यले कसरी सम्बोधन गर्न सक्छ, त्यस कुरामा हामी जान्नुपर्छ भन्ने मलाई लाग्छ। पूर्व राष्ट्रपति भण्डारीले राजनैतिक दलहरूले नयाँ पुस्ताको मनोभावनालाई सम्बोधन गर्दै मुलुकलाई अघि बढाउन जिम्मेवार भूमिका निर्वाह गर्नुपर्ने समेत बताउनुभयो। अर्थ मन्त्रालयमा स्थानीय दातृ निकायका प्रमुखहरूसँग बैठक सम्पन्न भएको छ। बैठकमा सहभागी स्थानीय दातृ निकाय र अन्तर्राष्ट्रिय साझेदारद्वारा सरकारका नीतिप्रति समर्थन व्यक्त गरेका छन्। बैठकमा नेपालमा हालै भएको राजनैतिक परिवर्तन र नयाँ सरकारले अवलम्बन गरेको आर्थिक कार्यदिशा र प्राथमिकताका विषयमा विभिन्न देशका नेपाल स्थित राजदूतहरू, नेपाल स्थित संयुक्त राष्ट्रसङ्घीय एजेन्सीहरूका प्रमुख तथा प्रतिनिधिहरू, मिसनका प्रतिनिधिहरू र बहुपक्षीय तथा द्विपक्षीय विकास साझेदारका प्रमुख तथा प्रतिनिधिहरूसँग छलफल तथा अन्तर्क्रिया सम्पन्न भयो। बैठकमा अर्थमन्त्री रामेश्वर प्रसाद खनालले विकास साझेदारहरूले नेपालको आर्थिक तथा सामाजिक विकासमा उल्लेखनीय योगदान पुर्याउँदै आएकोमा धन्यवाद दिँदै वर्तमान सरकारका तत्कालका प्राथमिकताहरूमा प्रकाश पार्नुभयो। साथै नेपालमा हाल भएको परिवर्तन पश्चात गठित अन्तरिम सरकार युवाहरूको चाहना अनुरूप पारदर्शिता, जवाबदेहिता, भ्रष्टाचार मुक्त समाज र विधिको शासन स्थापनामा प्रतिबद्ध रहेको बताउनुभयो। आन्दोलनका कारण सार्वजनिक तथा निजी क्षेत्रमा ठूलो आर्थिक क्षति भएको उल्लेख गर्दै अर्थमन्त्री खनालले अनुपयुक्त खर्च कटौती र मितव्ययी माध्यमबाट पुनर्निर्माण अघि बढाउने र आर्थिक सुधारका कार्यक्रमलाई तीव्रता दिइने उल्लेख गर्नुभयो। कार्यक्रममा विकास साझेदारहरूको तर्फबाट संयुक्त राष्ट्रसङ्घीय आवासीय संयोजक UNHCR का प्रतिनिधि, नेपालका लागि जापान, दक्षिणी कोरिया, संयुक्त अधिराज्य, स्विजरल्याण्ड, फिनल्याण्ड र अस्ट्रेलियाका राजदूतहरू, भारत र नर्वेका प्रतिनिधिहरू, युरोपियन युनियन विश्व खाद्य कार्यक्रमका प्रतिनिधि लगायतले आफ्नो भनाइ राख्दै नेपालको वर्तमान अवस्थाप्रति जानकार रहेको वर्तमान सरकारले लिएका नीति तथा कार्यक्रमप्रति सहमति जनाउनुभयो। अर्थ मन्त्रालयका सहसचिव एवं प्रवक्ता टंकप्रसाद पाण्डेका अनुसार विकास साझेदारहरूले चालू रहेका आयोजनाहरूलाई निरन्तरता दिने र थप कार्यक्रम सञ्चालन गर्न लागि नेपाल सरकारसँग सहकार्य गर्न सधैँ तत्पर रहेको उल्लेख गर्नुभयो। फिलिपिन्समा गम्भीर उष्णकटिबन्धीय आँधी बुआलोईले प्रहार गर्दा कम्तीमा 3 जनाको मृत्यु भएको छ भने करिब 4 लाख मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। देश अझै पनि यसअघि आएको सुपर टाइफुन रागासाको प्रभावबाट प्रभावित रहेको छ। दक्षिण लुजोनको बिकोल क्षेत्रमा 110 किलोमिटर प्रति घण्टाको गतिमा पश्चिमबाट उत्तर पश्चिम फैलिएको आँधीका कारण पर्खाल ढलेका, रूख उखेलिएका र छत उडाएका घटनामा 3 जनाको ज्यान गएको अधिकारीहरूले जनाएका छन्। मासबेट प्रान्तमा आश्रय लिइरहेका निर्वासितहरूको ठूलो क्षति बेहोरेका छन्। बिहान करिब 4 बजे हावाले चर्चको ढोका, झ्याल र छत उडाइदियो। नगरपालिकामा इन्जिनियर जेरम मार्टिन जेलले भन्नुभयो। उहाँका अनुसार केही बालबालिकालाई सानो चोट लागेपछि उपचारको आवश्यकता परेको थियो। यो मेरो जीवनमा अनुभव गरेको सबैभन्दा बलियो हावा हो, उहाँले भन्नुभयो। धेरै मानिस अझै खाली हुन बाँकी छन्, किनकि धेरै घरध्वस्त भए, छतहरू उडेर गए र सड़क अवरुद्ध छन्। करिब 4 लाख मानिसहरू सुरक्षित स्थानमा पुर्याइसकिएको नागरिक सुरक्षा अधिकारी बोनाटो अलेक्जेन्ड्रोले पत्रकार सम्मेलनमा जानकारी दिनुभयो। नेपालले टेस्ट राष्ट्र वेस्ट इन्डिज विरुद्ध हुने 3 खेलको युनिटी कप अन्तर्राष्ट्रिय टी20 क्रिकेट श्रृङ्खला अन्तर्गत पहिलो खेल शनिबार खेल्दैछ। संयुक्त अरब इमिरेट्स युएईको शारजाह क्रिकेट रंगशालामा हुने खेलमा नेपालले पहिलो पटक दुई पटकको विश्वकप विजेता टोली वेस्ट इन्डिजसँग ऐतिहासिक खेल खेल्न लागेको हो। त्यसैगरी नेपालले आफ्नो दोस्रो खेल यही असोज 13 गते खेल्नेछ भने तेस्रो खेल 14 गते खेल्नेछ। यो सिरिज खेलेर नेपाली टोली आईसीसी टी20 विश्वकपको एसिया तथा इस्ट एसिया पेसिफिक छनौट खेल्न ओमन जाने तालिका रहेको छ। युनिटी कप सिरिज खेल्न रोहित पौडेलको कप्तानीमा नेपाली टोली युएईमा छ। नेपाल विरुद्ध खेल वेस्ट इन्डिजले अकिल होसेनको कप्तानीमा टोलीको घोषणा गरिसकेको छ। समाचार सामग्री सहित हामी समाचारको अन्तमा आइपुगेका छौं। प्रस्तुत समाचारमा तपाईँको टिका टिप्पणी भएमा तलको कमेन्ट बक्समा लेखिदिनुहोला। गाउँले मिडिया.कमको हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। प्रस्तुत समाचार सामग्री मनपर्छ भने लाइक गरिदिनुहोला।